म तिमीलाई मन पराउँछु किनकि तिमीसँग म जस्तो छु त्यस्तो हुन पाउँछु। तर हाम्रा बिग्रिरहेका सम्बन्धहरूमा एउटा यो पनि कारण हुन सक्छ कि म अर्को मान्छेलाई परिवर्तन गर्न खोज्दैछु। जुन दिन सम्बन्धमा एकअर्कालाई या अरूलाई दोष दिन थाले, त्यो दिनदेखि मैले सम्बन्धलाई जहर दिन थालेँ। आजको जुन विषय छ यो मेरो हृदयको एकदमै नजिक छ। प्रश्न छ, सम्बन्धहरू किन कमजोर हुँदै जान्छन्? सम्बन्ध हाम्रो जीवनका ती विषयहरूमध्ये एउटा विषय हो जुनले हाम्रो जीवन हरेकको हरेक दिन घेरिएको छ। तर पनि सम्बन्धको विषयमा हाम्रो जीवनमा हुनुपर्ने त्यो क्ल्यारिटी त छँदै छैन, त्यो पुरै बुझाइ त छँदै छैन। त्यति मात्रै नभएर आधारभूत कुराहरू पनि हामीलाई सम्बन्धको बारेमा न कसैले सिकाएका छन्, न स्कुलमा शिक्षकहरूले सिकाएका छन्, न घरमा आमा बुवा या साथीहरूमै सम्बन्ध बन्छन्, सम्बन्ध बिग्रिन्छन्, तर पनि सम्बन्धको बारेमा खासै सम्बन्धको विषयमा त्यति धेरै कुरा आउँदैन। यहाँहरूमध्ये कतिजनाले याद गर्नु सक्नुहुन्छ, कुनै आफ्नो शिक्षकले, आमा बुवाले, साथीभाइले, कसैले पनि आफन्तहरूले सम्बन्धको सुरुवातदेखि अन्त्यसम्म सम्बन्ध कसरी बन्छन्, सम्बन्ध कसरी बिग्रिन्छन्, सम्बन्ध कसरी बनाउने, सम्बन्ध के हो भन्ने विषयमा कुरा भएको यहाँहरूलाई कतिको याद छ? न कुनै सम्बन्ध त्यत्तिकै बन्छन्, न कुनै सम्बन्ध त्यत्तिकै बिग्रिन्छन्। यदि हाम्रो जीवनमा राम्रा सम्बन्धहरू छन् या हाम्रा जीवनमा बिग्रेका सम्बन्धहरू छन् भने ती सम्बन्ध बिग्रिनु या बन्नुको पछाडि केही न केही कारण हुन्छ। र यदि कसैलाई लाग्छ कि कुनै पनि सम्बन्ध मेरो त्यत्तिकै बिग्रेको छ या बनेको छ भनेपछि फेरि हामीले आफूभित्र हेर्नु र आफ्ना सम्बन्धलाई हेर्नु आवश्यक भएको छ। सम्बन्ध किन बिग्रिन्छन्, सम्बन्ध किन कमजोर हुँदै जान्छन्? पहिलो कारण रहेको छ हाम्रा आशहरू। सम्बन्ध हुनुमा स्वाभाविक रूपमा हामी सबैमा केही न केही आशहरू हुन्छन् र सम्बन्धमा त्यहाँ गएर चोट पर्छ। पहिलो चोट जब हामीले पहिलो पटक भने जस्तो हुँदैन, हामीले केही आश गरेका हुन्छौँ र त्यस्तो हुँदैन, त्यो दिन पहिलो पटक हामीलाई सम्बन्धमा निराशाको अनुभव हुन्छ। र जति बढी आशहरू टुट्दै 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 जान्छन् त्यति म पनि कतै मेरो सम्बन्धमा सानो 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 हुँदै हुँदै जान्छु र त्यति बढी निराशा मैले त्यो सम्बन्धमा अनुभव गर्न थाल्दछु। आशहरूको प्रमुख समस्या दुई प्रकारका छन्। पहिलो छ कम बुझाइ, दोस्रो छ असम्भव आशहरू। एउटा ल्याक अफ अन्डरस्ट्यान्डिङ, अर्को अनरियल एक्सपेक्टेसन्स। मान्छेको क्षमता कति छ त्यो देखेर हामीले यदि आफ्ना आशहरूलाई व्यवस्थापन गर्ने हो भने सायद निराशा जीवनमा कम हुने थियो। तर हाम्रा आशहरू धेरै बढी छन् त्योभन्दा जुन व्यक्तिको क्षमता छ। यदि व्यक्तिको क्षमताको मलाई सही बुझाइ छ भने मैले कुनै पनि व्यक्तिबाट कति आश राख्ने बुझ्न सक्दछु। तर हाम्रो आश र उसको क्षमतामा धेरै फरक भएर जब आशहरू पुरा आउँदैन तब निराशा आउँछ। अर्को हुन्छ अनरियल, असम्भव, इम्पोसिबल। यो रमाइलो प्रकारको छ। विशेष गरी यो अनरियल एक्सपेक्टेसन्स, असम्भव आशहरू चाहिँ जुन सम्भवै छैन ती आशहरू कहाँदेखि जन्मिन्छन्? पहिलो प्रभाव हामीले हेर्ने चलचित्रहरू, हामीले हेर्ने सोसियल मिडियाको कुराहरू, हामीले अरूको जीवनलाई देखेर यस्तो होला है भन्ने हाम्रो आफ्नै कल्पनाका विषयहरू। के आश राख्नु आफैमा गलत हो त? प्रश्न। दोस्रो कारण रहेको छ मोडिफिकेसन। म हरेक मान्छेलाई कुनै न कुनै तलसम्म चाहन्छु कि मैले भने जस्तो होस्, मसँग कुरा मिलोस्, म जस्तो होस्, म जस्तो सोच्छु, म जस्तो चाहन्छु त्यस्तो होस् भन्ने अर्को आश। र मोडिफिकेसनमा के हुन्छ, यसले सम्बन्धलाई कसरी हानि पुर्याउँछ भन्दाखेरि जबसम्म मैले भने जस्तो हुन्छ, जबसम्म सम्बन्धमा हामी एक प्रकारले बाँचिरहेका हुन्छौँ। तबसम्म त सम्बन्ध राम्रो हुन्छ, तबसम्म त सम्बन्ध टिक्छ। तर जुन दिन मैले भने जस्तो हुँदैन, एक दिन भएन, दुई दिन भएन, अर्को दिन भएन, अब बिस्तारै मैले जबरजस्ती आफूले भएको भनेको जस्तो बनाउन चाहन्छु, चाहे त्यो फकाएर होस् या जिद्दी गरेर होस् या रिसाएर होस्। बिस्तारै म अर्को मान्छेलाई पनि आफ्ना आशहरू जस्तो छ, आफ्नो इच्छाहरू जस्तो छ, त्यही अनुसार व्यवहार गरिदियोस् भन्ने चाहन्छु। मान्छेले केही हदसम्म त हामीसँग मिल्ला, हामीसँग कोप गर्ला, हामीसँग सम्झौता गरौला, केही केही त पुरा गरौला। तर मेरो मन कस्तो हुन्छ, हाम्रो मन कस्तो हुन्छ भने हरेक कुरा मैले चाहेको जस्तो होस् भन्ने। कहिलेसम्म आखिर अर्को मान्छेले मलाई आफ्नो मेरो इच्छा अनुसार आफू बाँच्छ त? कुनै न कुनै दिन उसलाई पनि अनुभव हुन थाल्छ कि यो सम्बन्धमा म आफू हुन पाइरहेको छैन। यहाँहरूले पनि सुन्नुभएको छ होला, हामीलाई त्यो सम्बन्ध मनपर्छ जुनमा म आफू हुन सकौँ। म तिमीलाई मन पराउँछु किनकि तिमीसँग म जस्तो छु त्यस्तो हुन पाउँछु। तर हाम्रा बिग्रिरहेका सम्बन्धहरूमा एउटा यो पनि कारण हुनसक्छ कि म अर्को मान्छेलाई परिवर्तन गर्न खोज्दैछु, के अनुसार? आफूले चाहे अनुसार। यहाँ सही र गलतको कुरा छैन, म अर्को मान्छेलाई परिवर्तन गर्न खोज्दैछु। तर सँगसँगै अर्को सत्य के हो, उसलाई पनि त आफू जस्तो हुन मन छ नि। यहाँदेखि पनि सम्बन्ध बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ, किनकि जहाँ म आफू आफू जस्तो बन्न सक्दैन त्यो ठाउँमा मलाई धेरै बस्न मन लाग्दैन। तेस्रो रहेको छ कम्प्लेन अनि ब्लेम, कम्प्लेनिङ र ब्लेमिङ। एउटा हामी धेरै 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 कम्प्लेनलाई के भन्छ, एउटा हामी धेरै कम्प्लेन गर्छौँ, अर्को धेरै ब्लेम, दोष देखाउँछौँ। केही कुरा चित्त बुझेन कम्प्लेन गऱ्यौँ, ल केही भन्यौँ यो मलाई चित्त बुझेन भन्यौँ, तर अब बिस्तारै त्यही कुरा मेरो बानी बढ्दै बढ्दै जाँदाखेरि यदि म सजग छैन भने भोलि त्यो कम्प्लेन गर्ने मेरो बानी कुन दिन अर्को मान्छेलाई दोष देखाउन थाल्दछ यसको थाहा हुँदैन। तर सम्बन्धमा बिस्तारै भित्रबाट सम्बन्ध कमजोर हुँदै गइरहेको हुन्छ। त्यो कम्प्लेनसम्म त ठिक छ कि कम्प्लेनसम्म त केही छैन, तर जुन दिन ब्लेम गर्न थाल्यो अब म अट्याकिङ मोडमा पुगेँ कि अब मलाई यो चित्त बुझेन मात्र रहेन कि अब यहाँ के भयो, तिमीले गर्दा यस्तो भएको। र ब्लेमिङ, दोष कसैलाई पनि मन पर्दैन। के तपाईँलाई मनपर्छ ब्लेम गरेको? र अब हामीले याद गरौँ मैले कतिवटा कुन कुन सम्बन्धमा कुन हदसम्म अर्को मान्छेलाई दोष देखाइरहेको छु र उसलाई कस्तो अनुभव हुन्छ होला। के त्यो मानिस, ती मानिस अब मेरो नजिक आउन रुचाउँछन् होला त? तेस्रो प्रश्न, दोस्रो त सोधेकै छैन है, दोस्रो पनि एउटा प्रश्न खोज्नु होला। सो ब्लेमिङ भनेको सम्बन्धको जहर हो कि blame is the poison of relationship. जुन दिन सम्बन्धमा एकअर्कालाई या अरूलाई दोष दिन थाले त्यो दिनदेखि मैले सम्बन्धलाई जहर दिन थालेँ। यसले बिगार्छ सम्बन्ध, यसले नराम्रो बनाउँछ। त्यही भएर तेस्रो कारणको ब्लेमिङमासम्म चाहिँ म नपुगु, मेरो नै बुद्धि पुगेन भन्नेतिर जाने हो कि मैले नै गर्न सकिनँ भन्नेतिर जाने हो कि तैँले गर्दा मेरो यस्तो भयो भन्ने हो। कम्प्लेन र ब्लेम तेस्रो। अब चौथो रहेको छ रेकग्निसन। जो पनि आफ्नो जीवनका सम्बन्धहरू छन् उहाँहरूको मेरो जीवनमा कुन महत्त्व छ, कस्तो प्रकारको उहाँहरूको मेरो जीवनमा उपस्थिति छ, उहाँहरू मेरो लागि कति महत्त्वपूर्ण हुनुहुन्छ, यसको बुझाइ, योलाई चिन्नुलाई रेकग्निसन भनिन्छ। र कमजोर सम्बन्धहरूमा एकअर्काप्रतिको रेकग्निसन कम हुँदै हुँदै गइरहेको हुन्छ। जति बढी समय एकअर्कासँग बिताइन्छ त्यति अर्को मान्छे मेरो जीवनमा हुनुको महत्त्व के हो भन्ने बुझाइ कम हुँदै गइरहेको हुन्छ। र के रह्यो त? अब त्यो सम्बन्ध धेरै टिक्दैन जुनमा भनिन्छ कि म तिमीलाई प्रेम त गर्छु तर व्यवहारमा सम्मान छैन। यी दुईटा कारणहरूले बिग्रिरहेका सम्बन्धलाई जोगाउन सक्छन्, बनिरहेका सम्बन्धलाई अझै राम्रो बनाउन सक्छन्।